मित्र, हामीमा यस्तो कोही छैन जसले वृक्षलाई नदेखेको होस्, वृक्षमा पन्छीलाई नदेखेको होस्, उसको गुणलाई नदेखेको होस्। यी पन्छीले आफ्ना ससाना बचेराहरूलाई चारा खुवाएको नदेखेको होस्। यो संसारको सबैभन्दा ठुलो ममत्ववाला दृश्य हुन्छ। चरा टाढाबाट आफ्नो मुखमा दाना भरेर ल्याउँछन् अनि आफै स्वयं भोकै रहेर आफ्नो सन्तानलाई भोजन गराउँछन्, निस्वार्थ निश्चलताका साथ। जब सन्तानको प्वाख आउँछ, तब उसले आफ्नो बचेरालाई उड्न सिकाउँछ र त्यसपछि उसलाई स्वतन्त्र गरिदिन्छ आफ्नो जीवन जिउनका लागि, यस आकाशमा उडान भर्नका लागि। हामी मनुष्य के गर्छौँ? जुन सन्तानलाई हामी पन्छी जस्तै गरी पाल्छौँ, उसको पंख निस्किने बित्तिकै हामी उसलाई बाँधिदिन्छौँ, यो सोचेर कि सन्तान उडेर कहीँ टाढा नजाओस्। यो होइन कि यस स्थितिमा माता पितालाई आफ्नो सन्तानको माया छैन, अवश्य हुन्छ। तर यस प्रेममाथि मोहको ओजन बढी हुने गर्दछ, जुन स्वयं आफ्नो र सन्तानको भविष्यबीच बाधा बन्दछ। हामी यो भुलिदिन्छौँ कि हामी जन्मदाता हौँ, भाग्य विधाता होइन। जब प्रेममा मोह आउँछ, तब त्यो प्रेम होइन, स्वार्थ बन्दछ। त्यसैले प्रेमलाई साथमा राख्नुहोस् र मोहलाई टाढा, किनकि जसलाई हामी प्रेम गर्दछौँ उसको विकास कहिले रोक्नु हुँदैन।